नमस्ते सबैजनालाई, म चिरञ्जीवी गुरागाई म्याथ्स डक्टर एजुकेसनलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुको माया ममताले गर्दा म आज यो अवस्थामा छु। दिनैपिच्छे मैले एक दिन दुई दिन बिराएर मैले अहिले सबै विद्यार्थीहरू घरमा बसिरहेको अवस्थामा घरमा बसी बसी पनि म्याथको अध्ययन गर्न पाउन्, बच्चाहरूले म्याथको अध्ययनबाट वञ्चित हुन नपरोस् भनेर मैले यो Maths Doctor Educational YouTube channel सञ्चालनमा ल्याएको अवगत गराउन चाहन्छु। कतिलाई थाहा छ, कतिलाई थाहा छैन, यसलाई सक्दो लाइक, सेयर र सब्सक्राइब गरिदिएर, कमेन्ट गरिदिएर यसलाई सबैको सामु पुर्याइदिनु हुनुहुन्छ भन्ने विनम्र आशा गर्दै आजको एपिसोड म सुरु गर्न गइरहेको छु। अघिल्लो एपिसोडमा हामीले के पढेका थियौँ भन्दा यदि कुनै पनि दुईटा प्यारेललोग्रामहरू यदि स्ट्यान्डिङ अन सेम बेस र बिट्विन सेम प्यारलल लाइनमा छन् भने एउटै आधार र उही समानान्तर रेखाहरू बिचमा रहेका प्यारेललोग्रामहरू समानान्तर चतुर्भुजहरू इक्वल हुन्छ भनेर पढ्यौँ भने अबको उसमा के पढ्दैछौँ भन्दा the area of triangle is equal to the half of area of parallelogram standing on the same base and between same parallel line। अहिले चाहिँ के पढ्यौँ भन्दा ट्रायङ्गलको एरिया चाहिँ प्यारेललोग्रामको आधी हुन्छ अरे। मतलब प्यारेललोग्राम 20 छ भने ट्रायङ्गल कति आउँछ? 10 मात्रै हुन्छ अरे। प्यारेललोग्रामको एरिया 20 सिएम स्क्वायर अथवा मिटर स्क्वायर छ भने तपाईँको ट्रायङ्गलको एरिया चाहिँ त्यसको हाफ अथवा 10 मिटर स्क्वायर अथवा 10 सेन्टिमिटर स्क्वायर हुन्छ अरे। अब यो यसको हुन्छ रे मात्रै छ, अहिले अब प्रुफ गर्नु छ। यसको लागि मैले तपाईँलाई फिगर बनाउन सजिलो उपाय सिकाएको छु। सधैँ पहिला माथि एउटा लामो लाइन तान्नुहोस्, त्यसपछि तल त्यसको अलिक केही छोटो लाइन तान्नुहोस् र दुईटा जोडिदिनुहोस्। यो ट्याक्सी एउटा भाँडो पट टाइपको के भन्नुहोस्, फिगर बनाउनुहोस्। अब हामीलाई प्यारेललोग्राम बनाएको थियौँ अगाडि भने अब चाहिँ के बनाउनु छ, एउटा ट्रायङ्गल बनाउनु छ, एउटा के गर्नु छ, प्यारेललोग्राम बनाउनु छ। अब यहाँ के गर्नु भन्दा यो बेसलाई सेम बेसमा हानेर यही बेसमा ट्रायङ्गल बनाऊ, एउटा ट्रायङ्गल बनाइदिउँ। ल, यही बेसमा ट्रायङ्गल बनाइदिनलाई यो जोडिदियो भने पनि एउटा ट्रायङ्गल हुन्छ। यहाँ हेर्नुहोस् है त, यो जोडिदियो भने अब के भयो त, एबिडी एउटा ट्रायङ्गल हो। यो एबिडी को बेसको हो त, एबी हो। अब त्यस्तै गरी अब अर्को एउटा प्यारेललोग्राम बनाइदिउँ, जस्तो अब यो सँग प्यारलल हुने गरी यसको अपोजिट माथि हुने गरी के गरिदिउँ त, अर्को एउटा प्यारलल लाइन खिच्दिउँ। ल यहाँ हेर्नुहोस् है त, योसँग प्यारलल हुने गरी के गरिदिउँ, एउटा प्यारलल लाइन खिच्दिउँ। ल हेर्नु त, अब के भयो त, एबी सिडी भनेपछि यो ई मानिदियो भने एबिसिई यो एउटा प्यारेललोग्राम हो, यसको पनि बेस कति भयो, एबी भयो, र एबिडी यो ट्रायङ्गल भयो, ट्रायङ्गलको पनि बेस कति भयो, एबी नै भयो। यति भइसकेपछि अब हामी के गर्न जाउँ, प्रुफ गर्न जाउँ। प्रुफ गर्नलाई सुरुमा गिभन लेख्नुपर्छ। गिभन सल्युसन हो यो। गिभनमा के देख्नु भएको छ त्यही लेख्नु, यहाँ जे छ त्यही हो। यहाँ के के छ भन्दा एउटा ट्रायङ्गल छ, एउटा प्यारेललोग्राम छ, standing on same base. Same बेसको हो AB and between same parallel line DC and AB। त्यसो भए के लेखौँ भन्दा ट्रायङ्गल को नेमिङ हो ABD and parallelogram ABCE are standing, like standing on same base। तपाईहरुले कुन बेसमा छ त्यो सबै छुट्याउनु पर्छ। सेम बेस कुन हो भन्दा दुवैको सेम बेस एबी हो, and between same parallel lines, कुन कुन लाइन्स हुन्, डिसी यो माथिको पहिला लेख्नुहोस् एन्ड एबी, डिसी र एबी को बिचमा छन्। ल यहाँ के के छ अरे, ट्रायङ्गल एबिडी र प्यारेललोग्राम एबिसिडी चाहिँ सेम बेस एबी र between same parallel line DC and AB छन्। अब टु प्रुफको लागि के गर्ने, टु प्रुफको लागि चाहिँ अब हामीले के भन्नु पर्यो भन्दा ट्रायङ्गल एबिडी यो भनेको सबै एरिया हो। Triangle ABD equal to 1/2 parallelogram ABCE। यो ट्रायङ्गल चाहिँ प्यारेललोग्रामको हाफ हुन्छ भनेर के गर्नु पर्यो? प्रुभ गर्नु पर्यो। अब हाम्रो एउटा कन्स्ट्रक्सन गरौँ। दुई तरिकाले गर्न सकिन्छ, एउटा कन्स्ट्रक्सन नगरी पनि गर्न सकिन्छ, एउटा कन्स्ट्रक्सन गरेर पनि गर्न सकिन्छ। यी दुइटै म सिकाउँछु। अब कन्स्ट्रक्सन गरेर सिकाउँछु पहिला। कन्स्ट्रक्सनमा चाहिँ के गर्ने भन्दा अर्को पनि एउटा, जस्तो योसँग यो प्यारलल बनाइयो भने अब योसँग एउटा प्यारलल लाइन खिच्थ्यौँ। प्यारलल लाइन कसरी खिच्ने भन्दा योसँग प्यारलल हुने गरी खिच्ने है त। ल, यो चाहिँ के भयो त? योसँग प्यारलल हुने गरी लाइन खिचियो। यो तिनवटा लाइनको अर्थ के हो त? यी तिनवटा लाइन गरिएको चाहिँ प्यारलल छ। अब यसलाई के दिउँ? एफ दिउँ। ल, अब कन्स्ट्रक्सनमा के लेख्यो? ड्रन गर्ने, के गर्ने भन्दा BF parallel to AD। अब के ड्रन गरियो भन्दा BF parallel to AD गरियो फ्रम the point B। ल, drawn BF parallel to AD from the point B। B बाट चाहिँ BF parallel to AD drawn गरियो। अब प्रुफ चाहियो। अब हामीलाई प्रुफ चाहियो। ल, प्रुफको लागि के के चाहिन्छ? स्टेटमेन्ट्स र रिजन्स। ल, अब यहाँ हेर्नुहोस् है त। अब हामीले के गर्न खोजेको त्यो पहिला भन्छु, अनिखेरि त्यसपछि गर्छु। जस्तो यहाँ हेर्नु त, अब यहाँ त दुईटा प्यारेललोग्राम भयो, एउटा ट्रायङ्गल भयो। हाम्रो कन्स्ट्रक्सनले अर्को प्यारेललोग्राम बनायो। यहाँ हेर्नुहोस्, हाम्रो कन्स्ट्रक्सनबाट बनेको प्यारेललोग्राम ABFD हो, ठिक छ। र अर्को प्यारेललोग्राम सुरुमै थियो ABCD, CE। ABC पहिलाकै प्यारेललोग्राम, अहिलेको कन्स्ट्रक्सनबाट ABFD अर्को प्यारेललोग्राम बन्यो भने अब यी दुईटा प्यारेललोग्रामको एरिया त इक्वल हुन्छ, हो कि होइन भन्नुहोस् त? किन भन्दा हाम्रो थ्योरम नम्बर सेकेन्डमै पढिसकेको छ। भनेपछि ल, यी दुईटा प्यारेललोग्राम इक्वल भनौँ। एक नम्बरमा प्यारेललोग्राम कुन कुन? ABCE अथवा ABFD जे भने पनि हुन्छ। ABFD equal to parallelogram कुन भन्न पाइयो भन्दा ABCE। ABC किन भन्न पाइयो भन्दा दुवै के छन् यी, यो प्यारेललोग्रामको पनि बेस AB हो, यो प्यारेललोग्रामको बेस पनि AB हो। भनेपछि standing on same base and between same parallel lines। यो कुन भनेपछि अघिल्लो पढेको थ्योरम अनुसार सेम बेस र बिट्विन सेम प्यारलल लाइनमा रहेका प्यारेललोग्रामहरू, यो एउटा प्यारेललोग्राम र यो एउटा प्यारेललोग्राम इक्वल हुन्छ। अब 2 नम्बरमा के भन्न पाइयो भन्दा यो हेर्नुहोस् त, यो ABFD parallelogram हो भने यो BD यो त्यो प्यारेललोग्रामको डायगोनल हो कि होइन? डायगोनलले त प्यारेललोग्रामलाई आदि गर्छ, हामीले फर्स्ट थ्योरममा पढिसक्यौँ। भनेपछि यो आधारमा के भन्न पाइयो भन्दा अब यहाँ triangle ABD equal to half of parallelogram ABFD। ABFD यो रिजन होइन है, यहाँ पनि triangle equal to half of parallelogram भनेको छ, यो रिजन अनुसार होइन, हामीले के पढे अनुसार हो। हामीले डायगोनलले चाहिँ प्यारेललोग्रामलाई के गर्छ? बाइसेक्ट गर्छ। डायगोनल कुन हो? BD। Bisect parallelogram कुनलाई? ABFD लाई, किनभने डायगोनलले आदि आदि गर्छ भनेर पढिसक्यौँ। अब 3मा के भन्न पाइयो? यहाँ हेर्नुहोस् त, ट्रायङ्गल ABD, ABD भइगयो, 1/2 1/2 भइगयो, ABFD, ABFD को ठाउँमा के लेख्न पाइयो? ABFD सँग को इक्वल छ? ABCD। त्यसो भए ABFD को ठाउँमा हामी के लेख्न पाइयो? प्यारेललोग्राम ABCE। भनेपछि 3मा के गरी यो लेख्यो भन्दा 1 र 2बाट 3 लेख्यो, फ्रम स्टेटमेन्ट 1 एन्ड 2। ल, अब तपाईँलाई चाहिएको यही थियो कि थिएन? ट्रायङ्गल चाहिँ प्यारेललोग्रामको आदि हुन्छ भनेर तपाईँलाई चाहिएको थियो। अब यो के भयो त? प्रुफ भयो। हेर्नुहोस् है त, अब हामीले यहाँ के लेख्ने?
PROVD भनेर लेखिदिने। हामीले यही प्रुभ गर्नु थियो। सर्टकट मेथड है, कन्स्ट्रक्सन त गर्नुपर्छ, यो कन्स्ट्रक्सन होइन, एरियाबाट जाने हो। ल गिभन, अब यसमा यो पछिको यो कन्स्ट्रक्सन चाहिएन। ल यस्तो थियो सुरुमा, अब यहीबाट गर्ने। अब यसमा चाहिँ कन्स्ट्रक्सन यही हो, सुरुमा फिगर यही हो, एबिसिई एउटा प्यारेललोग्राम र एबिडी ट्रायङ्गल चाहिँ यो गिभन टु प्रुफ सबै एउटै हो, यसमा म केही पनि भनिराखिनँ। अब कन्स्ट्रक्सनमा चाहिँ के गर्ने भन्दा एउटा पर्पेन्डिकुलर हाइट ड्रन गर्ने, किन भन्दा हाम्रो एरियाबाट गर्नु छ, यो एरियाको फर्मुलाबाट। यसलाई के मान्ने दियो, इएम मान्ने ल, ठिक छ। अब हामीले के लेख्ने कन्स्ट्रक्सनमा, drawn EM perpendicular to AB from the point E। यो ई भन्ने पोइन्टबाट चाहिँ इएम पर्पेन्डिकुलर एबी खिच्यो। अब के भन्ने, ट्रायङ्गलको एरिया इक्वल टु, अब यहाँ हेर्नु पर्पेन्डिकुलर हाइट भनेको यो बिचको जहाँसुकै इक्वल हुन्छ, भनेपछि यो ट्रायङ्गलको लागि पनि पर्पेन्डिकुलर हाइट को हो, इएमआई हो, प्यारेललोग्रामको लागि पनि पर्पेन्डिकुलर हाइट को हो, इएमआई हो। त्यसो भए अब फर्मुलाबाट जाउँ प्रुफ, यो पनि 3 लाइनमै आउँछ। स्टेटमेन्ट रिजन्स। अब 1 नम्बरमा के भन्न पाइयो भन्दा यो प्यारेललोग्रामको area equal to ABC, parallelogram ABCE equal to प्यारेललोग्रामको एरियाको फर्मुला के हो, बेस इन्टु हाइट। बेस भनेको के हो त एएम, एबी इन्टु हाइट भनेको के हो त इएम। अब रिजन के भन्दा area of parallelogram equal to base into height. ल बेस इन्टु हाइटको आधारमा यो लेखियो। अब 2 नम्बरमा फेरि ट्रायङ्गलको एरियाको फर्मुला लगाउँ। ट्रायङ्गल एबिडी इक्वल टु के हुन्छ भन्दा हाफ एबी इन्टु इएमआई हुन्छ। ट्रायङ्गलको एरिया भनेको के हो, area of triangle equal to half base into height. अब बेस को हो एबी, हाफ हाफ भइगयो, बेस एबी, हाइट भनेको को हो त इएमआई हो। अब यहाँ हेर्नुहोस् त 3मा, अब triangle ABD equal to 1/2 AB into EM, AB into EM, यहाँ पनि AB into EM, AB into इएमलाई के पनि भन्न सकिन्छ, यहाँ हेर्नुहोस् त एबी इन्टु इएम, यहाँ पनि एबी इन्टु इएमलाई त के भनिन्छ, प्यारेललोग्राम एबिसिडी भन्न सकिन्छ। यो एबी इन्टु इएमको ठाउँमा के लेख्न पाइयो, प्यारेललोग्राम एबिसी भन्न पाइयो। 3मा फ्रम स्टेटमेन्ट 1 एन्ड 2 गरिदिने। अब यही नै हामीलाई प्रुभ गर्नु थियो, प्रुभ भइसक्यो। अब यहाँ के लेखिदिनुहोस् त भन्दा प्रुभ भनेर लेखिदिनुहोस्, सकियो। ल अब यो थ्योरम नम्बर 3 यही हो। अब बाँकी अर्को च्याप्टरमा पढ्नेछौँ। आजलाई this much only for today. Maths Doctor एजुकेसनललाई like, subscribe र सेयर गरेर बस्नुहोला। अपकमिङ भिडियोको लागि नोटिफिकेसन आउनेछ, बेल घन्टीमा पनि नोटिफिकेसन अन गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। बाई बाई, नमस्ते।